लुम्बिनी विकास कोषको प्राविधिक सहयोग, देवदह नगरपालिकाको आर्थिक लगानीमा हामीले यो खयरडाँडा क्षेत्रको दोस्रो चरणको हाम्रो चाहिँ उत्खनन चाहिँ लुम्बिनी विकास कोष सहकार्यमा भएको छ। आज यसको शुभारम्भ भएको छ। मेयर साहब अनि लुम्बिनी विकास कोष तर्फबाट हामीले आज त्यसलाई शुभारम्भ गऱ्यौँ। भर्खरै हाम्रो भिक्षुणीहरूले यसलाई मन्त्रोच्चारण गरेर यसको स्थल पवित्र पनि गर्नुभयो, मङ्गलोच्चारण पनि गर्नुभयो होइन। र आजबाट यो सुरुवात भएको छ, एक महिनासम्म चल्छ। र यसभन्दा अगाडि चाहिँ एउटा पर्खाल र एउटा प्राचीन कुवा यहाँ भेटिसकेको छ र यो उत्खननले त्यसैलाई निरन्तरता दिनेछ होइन। र यो ठाउँको पुरातात्विक क्षेत्रको संरचनाहरूको खोजी गर्नेछ। यसको उद्देश्य यही नै रहेको छ। र यसपछिको पाटो भनेको यसको संरक्षण गर्ने होइन, यसलाई प्रेजेन्टेबल बनाएर देखाउने यो कुरामा चाहिँ हामीले प्रदेश सरकार अनि चाहिँ नगरपालिका, लुम्बिनी विकास कोष मिलेर सँगसँगै काम गर्नुपर्छ भनिरहेका छौँ। त्यो हुँदाखेरि यसलाई विकासलाई अलिक सजिलो सहज चाहिँ हुनेछ। र खास गरी स्थानीयसँग लुम्बिनी भनेर हामीले चाहिँ कार्यक्रम भन्छौँ, स्थानीय पालिकासँग यस्ता विषयमा साझेदारी गर्न खोजिरहेका छौँ लुम्बिनी विकास कोषले। लुम्बिनी विकास कोषकै साझेदारी पोलिसीका आधारमा हामीले आज यो एउटा उत्खननको पार्टमा, यो पहिलो पटक हो, उत्खननको पार्टमा स्थानीय पालिकाले लगानी गरेर सहकार्य गरेको यो चाहिँ पहिलो पटक हो। यो हामी सुरुवात गरेका छौँ र यो सुरुवातले चाहिँ यो तीनवटा जिल्लाका दर्जनौँ पालिकाहरूमा जुन पुरातात्विक अवशेषहरू छ त्यसको स्वयं पालिकाको अग्रसरतामा पुरातत्व विभाग र लुम्बिनी विकास कोषको सहकार्यमा उत्खनन गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि यसले दिएको छ।